नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको विभिन्न स्थानमा क्षति, नदी नियन्त्रण तथा क्षति न्यूनीकरणका लागि गरिएका प्रयास असफल। हेटौँडाको ड्राइभर डाँडामा सयौं रुख काटिँदा पनि दोषी पत्ता लाग्न सकेन। तस्कर र राजनीतिक नेतृत्वको मिलेमत्तोमा वन सखा पारिएको आरोप। राहदानी बनाउँदा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सुनसरी लगायत देशभर जिल्ला प्रशासन कार्यालयमा भिड। सरकारले व्यवस्थापनमा तयारी नगरेको गुनासो। र थारू समुदायको दोस्रो ठूलो पर्व अटवारी धुमधामसँग मनाइँदै दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा विशेष रौनक। आजको प्रदेश समाचार सुरु गरौं मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकमा क्षति पुर्याएको सम्बन्धी समाचारबाट। शनिबारदेखि परेको अविरल वर्षाका कारण सिन्धुपाल्चोकको विभिन्न स्थानमा क्षति पुगेको छ। भारी वर्षाको कारण नदीले ठाउँ ठाउँमा धार परिवर्तन गर्दा मेलम्चीमा नदी नियन्त्रण तथा क्षति न्यूनीकरणका लागि गरिएका प्रयास असफल भएका छन्। बाढीले मेलम्ची, हेलम्बु, पाँच पोखरी लगायतका गाउँ गाउँका सडक अवरुद्ध भएका छन्। मेलम्ची नदी हेलम्बुको खेतका फाँट भएर बगेपछि रोपाई गरेको खेतमा समेत क्षति पुगेको स्थानीयले जनाएका छन्। विभिन्न स्थानमा सडक भएर खोला बगेपछि बाटोमा क्षति पुग्दा यातायातका साधन बाटोमै अलपत्र परेका छन्। नजिकिएको तेजका कारण माइत हिँडेका चेली र अन्य सर्वसाधारणका कारण भरिभराउ रहेका यातायातका साधन बीच बाटोमै रोकिँदा यात्रुलाई सास्ती भएको छ। मेलम्चीको खिमखेत, हेलम्बुको विभिन्न स्थान, पाँचपोखरीको रामचे, भोताङ र गुन्सा लगायतमा बाटो अवरुद्ध भएको छ। मेलम्ची नगरपालिकाको विभिन्न क्षेत्रमा पहिरोको समेत जोखिम भएका कारण पहिरो, खहरे खोला, नदी तटीय तथा जोखिमयुक्त स्थानमा नबस्न र सावधानी अपनाउन नगरपालिकाले आग्रह गरेको छ। गत वर्ष आएको बाढीका कारण हेलम्बु, मेलम्ची, इन्द्रावतीका केही भेग र पाँचपोखरी, थाङपाल गाउँपालिकाको नदी तटीय क्षेत्रमा करोडौंको क्षति गरेको थियो। अब लागौं हेटौँडाको ड्राइभर डाँडा स्थित सामुदायिक वनका रुखहरू तस्करले कटान गरेको सम्बन्धी समाचारतर्फ। हरियो वन नेपालको धन भन्ने पुरानो उखान हो, तर हरियो वनमा भूमाफिया एवं वन तस्करको गिद्धे नजर परेपछि वन क्षेत्र नासिँदै गएका छन्। तस्कर एवं राजनीतिक नेतृत्वको मिलिमत्तोमा रातारात हेटौँडा ड्राइभर डाँडाको सयौं रुख काटिए पनि दोषी अझै पत्ता लागेको छैन। एक रिपोर्ट।
यो हो हेटौडा उपमहानगरपालिका वडा नम्बर 14 स्थित ड्राइभर डाँडा। यो क्षेत्र हेटौडा बजारबाट करिब 20 किलोमिटरको दूरीमा छ भने रातमाटे चुरिया माईबाट नजिकै पर्छ। सुन्दर हरियाली स्थानमा भूमाफिया वन तस्करको नजर परेपछि रातारात यहाँका 100 भन्दा बढी रुख काटियो। रातारात कसले के प्रयोजनका लागि रुख काटियो भन्ने अझै रहस्यमय नै छ। रुख कटानबारे न ओडा न स्थानीय न बलिनधाप सामुदायिक वन समिति कसैलाई पनि थाहा नै छैन। पर्सा राष्ट्रिय निकुञ्जले यसबारे अनुसन्धान गर्ने क्रममा स्थानीय 22 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। तर स्थानीय बासिन्दा भने योजनाकारलाई उन्मुक्तिको प्रपञ्च गरेर स्थानीयवासीलाई फसाउन खोजिएको आरोप लगाउँछन्। यसबारेमा एक प्रतिनिधि मण्डल पुगेर निकुञ्जका पदाधिकारीसँग छलफल पनि गरेका छन्।
प्राकृतिक रूपमा जुन क्षति भयो ड्राइभर डाँडामा, जुन त्यसको सत्य तथ्य छानबिनको माग गर्नको लागि र चाहिँ आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ आइपुगेका छौँ र यसको सत्य तथ्य छानबिन बाहिर ल्याइनुपर्छ र दोषी उप अथवा यो घटनाको योजनाकार उप चाहिँ मतियारको रूपमा जो हुनुहुन्छ उहाँ छिटोभन्दा छिटो कानुन दायरमा ल्याइनुपर्छ भन्ने जोरदार माग गर्दछु।
बनिलधाप सामुदायिक वन क्षेत्रका अध्यक्ष मोहन सिंह मोक्तान पनि कसले रुख काट्यो भन्ने विषयमा अनभिज्ञ छन्। अध्यक्षका हैसियतमा मोक्तानलाई पनि निकुञ्जले केही दिन नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। मोक्तान पनि सत्य तथ्य बाहिर आउनै पर्ने बताउँछन्।
गल्ती नै गरेको छैन भने त्यो मान्छेले किन चाहिँ सजाय गर्ने, सजाय भोग्ने? र त्यो सजाय भोग्नको निम्ति पनि कुनै न कुनै कसुर गर्नुपर्ने हुन्छ। बिना कसुरमा चाहिँ तपाईँको चाहिँ अहिले मान्छे प्रायः जस्तो चाहिँ यहाँ चाहिँ तारिकमा हिँडिरहेको छ, 15-15 दिन समितिको मान्छे नै थुनेको छ।
राष्ट्रिय निकुञ्जले पनि अनुसन्धान जारी रहेकोले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएको छ।
अब सबभन्दा पहिला त दोषी को को छन् यसमा संलग्न, त्यसलाई हामी पहिचान गर्छौँ हैन, र त्यो पहिचान गरिसके पश्चात राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा भएका प्रावधानहरू छ, ती प्रावधानहरू बमोजिम त्यसका कारवाहीको लागि माग दाबी गरेर तपाईँको यो जिल्ला सरकारी वकिल कार्यालयमा फाइल पेश हुन्छ।
रुख काटिएको विषयमा वडा अध्यक्ष दीपक खड्काले भने प्राइम टेलिभिजनसँग कुरा गर्न मानेनन्। उनले यस विषयमा आफूले केही नबोल्ने भन्दै पन्छिए। स्थानीयवासीहरूले भने वडा अध्यक्ष खड्काको समेत मिलेमतोमा भूमाफिया, वन तस्कर, राजनीतिक नेतृत्वकै आडमा वन फडानी भएको दावी गर्छन्। उनीहरूले यस घटनाका योजनाकार एवं संलग्न जोसुकै भए पनि कडा कारवाही हुनुपर्ने माग गरेका छन्। प्राइम टेलिभिजनका लागि हेटौँडाबाट दामो चौलागाईको रिपोर्ट।
अबको पालोमा कर्णाली सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले राजीनामा दिएको सम्बन्धी समाचारतर्फ लागौं। कर्णाली सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आज मुख्यमन्त्री जीवन बहादुर शाही समक्ष राजीनामा बुझाएका हुन्। माओवादी केन्द्रले मुख्यमन्त्री शाही समक्ष शुक्रबार मन्त्री विष्ट र सिंहलाई फिर्ता बोलाउन गरेको निर्णय पठाएको थियो। उक्त निर्णय अनुसार नै दुई मन्त्रीले आज राजीनामा दिएका हुन्। राजीनामा पत्र बुझे लगत्तै मुख्यमन्त्री शाहीले स्वीकृत समेत गरिसकेका छन्। मन्त्री विष्ट र सिंहको राजीनामापछि माओवादीले मन्त्रीमा सिफारिस गरेका जाजरकोटकी सांसद कृष्ण शाह र रुकुम पश्चिमका सांसद रातो कामीलाई मुख्यमन्त्री शाहीले सोमबार नियुक्त गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। अब लागौं जिल्ला प्रशासन कार्यालय सुनसरीमा सेवाग्राहीको भिड बढेको सम्बन्धी समाचारतर्फ। सरकारले बिना कुनै तयारी राहदानी बनाउँदा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेका कारण जिल्ला प्रशासन कार्यालयहरूमा सेवाग्राहीको भिड बढेको छ। सरकारी व्यवस्थापकीय क्षमताको आंकलन नगरिकन गरिएको राष्ट्रिय परिचय पत्र वितरण कार्यले सेवाग्राहीहरू समस्यामा परेका छन्। सुनसरी लगायत जिल्ला प्रशासन कार्यालयहरूमा उचित व्यवस्थापन नहुँदा सेवाग्राहीले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय परिचय पत्रका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूमा यतिबेला बाक्लो भिड लाग्ने गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा पनि राष्ट्रिय परिचय पत्र बनाउन निकै नै सकस छ। राष्ट्रिय परिचय पत्र बनाउनेको चापले गर्दा नागरिकता बनाउने, नामावली परिचय पत्र बनाउनेदेखि लिएर अन्य सेवाका लागि पुगेकाहरू समस्यामा पर्ने गरेका छन्। सरकारी व्यवस्थापकीय क्षमता र सेवाग्राहीको बाक्लो उपस्थितिका कारण कर्मचारीहरूले पनि सामान्य काममा झन्झट लिने र सेवाग्राहीहरू पनि तछाड मछाड गर्नुपर्ने बाध्यता रहेको छ।
9 बजेबाट किन 8 बजेबाट आएको हो। काम भइरहेको छैन, अब हुन लागेको छ काम।
जस्तै गर्मीले गर्दाखेरि यो लाइनमा बस्न अनि काम गर्न कतिको सहज छ?
अलिक गाह्रो छ, अलिक गाह्रै छ, गर्मी छ नि त बाहिर त, अब भित्र जानु छ।
अहिले मैले त्यो तपाईँको एउटा हाम्रो प्रतिलिपि लिनको लागि रिपोर्ट हेर्नको लागि 1 घन्टा 2 घन्टासम्म सिस्टमै चलेको छैन। त्यहाँ न कर्मचारीको व्यवस्था छ, एउटा पब्लिक पनि भित्र छिरेर चाहिँ गएर फाइल पल्टाइरहेको अवस्था देखिएको छ। दुःख लाग्छ आफ्नो सिडिओ कार्यालयमा चाहिँ यो किसिमको व्यवस्था देख्दाखेरि। अहिले गाउँ गाउँमा चाहिँ सिंहदरबार आयो भन्ने कुरा होइन, सिंह चाहिँ आयो जस्तो चाहिँ मलाई लाग्यो।
सुनसरीमा दैनिक 250 जनालाई राष्ट्रिय परिचय दिने गरेको छ भने 150 देखि 200 नयाँ नागरिकता र 50 प्रतिलिपि दिने गरेको छ। सातामा सोमबार र बिहिबार राहदानीको लागि सर्भर खुल्ने गरेकाले गर्दा दैनिक 100 देखि 150 जनाको फर्म केन्द्रमा पठाउने गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सेवाग्राहीको भिड बढेकोले काममा केही ढिला जस्तो देखिए पनि काम निरन्तर भइरहेको प्रशासनको भनाइ छ।
हामीले नागरिकताको हकमा 150देखि 200सम्म नयाँ नागरिकता, हामी कहाँ चाहिँ दुईजना अफिसर बस्नुहुन्छ त्यहाँ नागरिकतामा, प्रतिलिपि र नयाँ नागरिकता गरेर नयाँ नागरिकताको मात्रै 150देखि 200सम्म दिइन्छ भने प्रतिलिपि पनि हामीले 100देखि 150सम्म प्रतिदिन चाहिँ हामीले जारी गर्छौँ।
16 वर्ष उमेर पुगेका र नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिले राष्ट्रिय परिचय पत्र लिन पाउँछन्। व्यक्तिको डिजिटल पहिचान स्थापना गर्न सरकारले यस्तो परिचय पत्रको अवधारणा ल्याएको हो। तर सेवाग्राहीहरूलाई भिडका कारण समयमा सेवा लिन भने समस्या हुँदै आएको छ। प्राइम टेलिभिजन एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं स्याङ्जामा एक घर एक धारा निर्माणको अभियान थालेको सम्बन्धी समाचारतर्फ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाले आर्थिक वर्ष 2078-79 का लागि जिल्लामा एक घर एक धारा निर्माणको अभियान थालेको छ। वार्षिक प्रतिवेदन अनुसार जिल्लामा खानेपानी सुविधाको लागि संस्थाले एक घर एक धारा निर्माणको अभियान अगाडि बढाएको हो। कार्यालयले गत आर्थिक वर्षमा स्याङ्जामा 264वटा क्रमागत आयोजना मध्ये 27वटा योजना सम्पन्न गरेको जनाएको छ। काम भइरहेका योजना र सम्पन्न योजना गरी 6335वटा धाराहरू निर्माण हुने भएका छन्। प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारको सहयोगबाट आगामी वर्षसम्म धाराको संख्या दोब्बर पुर्याउने लक्ष्य खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले राखेको छ।
19,569वटा निजी धारा जडान गरेर 1,07,630 जना लाभान्वित भएको देखिन्छ।
योजना सम्पन्न नभएका अधुरा कामहरूलाई निरन्तरता दिने, बाढी पहिरोबाट आउने समस्या समाधानका लागि क्रमिक रूपमा राखिएको पनि डिभिजन कार्यालयले जनाएको छ। कुनै संघ संस्थाको पहलमा बाँकी अधुरा रहेका काम सम्पन्न गर्नका लागि थप सहयोग गर्ने एवं निर्देशनका आधारमा अनुगमन गरी खानेपानी वितरण गर्ने लक्ष्य कार्यालयले राखेको छ। अबको पालोमा थारू समुदायले आज अटवारी पर्व मनाउँदै गरेको सम्बन्धी समाचारतर्फ लागौं। थारू समुदायको दोस्रो ठूलो पर्व अटवारी पर्व आज मनाइँदैछ। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा बसोबास गर्दै आएका थारू समुदायले अटवारी पर्वलाई विशेष महत्वका साथ मनाउने गर्दछन्। थारू समुदायले कुसे औँसी पछिको पहिलो आइतबार यो पर्व मनाउने गर्दछन्। आजको दिन सूर्यको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। एक रिपोर्ट।
दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 5 जिल्लामा आज थारू समुदायले अटबारी पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। पर्वको अवसरमा आज दाङका 3 स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्। आज दिनभरि व्रत बस्नुपर्ने भएकाले व्रत बस्नेले गैराती भाले नबास्दै मिठा मिठा परिकार भिनसैया अर्थात् दर खाने चलन रहेको छ। आज अटबारीको दिन थारूहरूले माछा मासु बाहेक रोटी, दूध, दही, तरुल, फलफूल लगायतका परिकार अग्निमा चढाई पूजा गर्ने गर्दछन्।
अटवारी पर्व भन्नाले हामी चाहिँ यो पुर्खौँदेखि मनाउँदै आइरहेको यो चाड हो र यसमा चाहिँ हामीले सुरुको दिनमा अब जस्तै हामीले भिन्सरिया खाने भन्छौँ, आज चाहिँ हाम्रो अटवारीको पहिलो दिन भिन्सरिया खाने, माछा मार्ने, गङ्गटा मार्ने, घोङ्घीहरू खाने। अनि चाहिँ दोस्रो दिन हामी नयाँ आगो उठाएर गन्यारीबाट नयाँ आगो उठाएर त्यसबाट नुहाइधुवाइ गरेर अनि चाहिँ यो हामीले चाहिँ सुरुको रोटी पकाउँदाखेरि एकैतर्फबाट मात्रै पकाउने, त्यसलाई नपल्टाउने।
हाम्रो यो अटवारीको चाडपर्व भन्यो भनेपछि हामी व्रत बस्छौँ। हेर्नुहोस्, व्रत बसेर अब 1-1:30 बजेतिर हामी नुहाएर फलफुल भनेको केरा र स्याउ खाने हो मात्रै, अरू खाने होइन। अनि त्यस पछाडि दिउँसो रोटी पकाउने तेलमा रोटी पकाइसकेपछि चेलीबेटीहरूलाई दिने हाम्रो चलन छ। चेलीबेटीहरू आउन्नन् बुवा आमाको घरतिर, दाइभाइको घरतिर, हामीले आफै छोड्न जानुपर्ने हुन्छ त्यहाँ।
महाभारतको कथानुसार पाण्डव मध्येका भीम रोटी पकाउँदा पकाउँदै कौरवहरूसँग युद्ध लड्न गएका र युद्ध लडेर फर्किँदा भोकाएका भीमले एकतिर मात्र पाकेको रोटी खाएर भोक मेटेको किंवदन्ती अनुसार आज दिनभरि थारू समुदायका पुरुषहरू व्रत बसी भीम जस्तै बलवान हुने कामनाका साथ एकातिर मात्र पकाइएको रोटी चढाएर भीमको पूजा गर्ने गर्दछन्।
हामी बर्कीमार उद्घाटन गर्छौँ त्यही अटवारीको दिन हेर्नुहोस्। अनि अब फेरि त्यहाँ बहिनीको घर दिदीको घर गएर अब त्यहाँ खाने पिने भेटभाट गर्ने अनि ढोक सलाम लाग्ने अनि भान्जासित बहिनीसित सबैसित एकदम भेटभाट हुने परम्परादेखि हाम्रो जुजु बाजेको रीति अनुसारमा हामी सबै अनि खानपिन गरेर ढोक सलाम लागेर हामी आफ्नो आफ्नो घरतिर फर्किन्छौँ। हेर्नुहोस्।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको विभिन्न स्थानमा क्षति। नदी नियन्त्रण तथा क्षति न्यूनीकरणका लागि गरिएका प्रयास असफल। हेटौँडाको ड्राइभर डाँडामा सयौं रुख काटिँदा पनि दोषी पत्ता लाग्न सकेन। तस्कर र राजनीतिक नेतृत्वको मिलेमतोमा वन सखाप पारिएको आरोप। राहदानी बनाउँदा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सुनसरी लगायत देशभर जिल्ला प्रशासन कार्यालयमा भिड। सरकारले व्यवस्थापनमा तयारी नगरेको गुनासो। र थारू समुदायको दोस्रो ठूलो पर्व अटवारी धुमधामसँग मनाइँदै दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा विशेष रौनक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।